नमस्कार,
नमस्कार हजुर।
यहाँको शुभ नाम?
मेरो नाम मेनुका कोइराला।
मेनुकाजी।
हजुर।
सुनौलो संसार, सानो संसार के हो यो, कसरी सुरु भयो?
हजुर। यो भनेको हाम्रो सानो संसार, सुनौलो संसार, सुनौला सानो बालबालिकाहरूको सुनौला पाइलाबाट सुरुवात भएको संसार हो। अनि यो सुरुवात भएको 2072 साल आफ्टर भूकम्प पछाडि, भूकम्पको लगत्तै हामीले यो सुरु गरेको। त्योभन्दा अगाडि पनि हामीले केही गर्ने सोच गरिरहेको थियौँ, तर भूकम्प पछाडि त झन् एकदमै बच्चाहरू एकदमै कति बच्चाहरूले आफ्नो बाबुआमा गुमाएका, घरबारहरू गुमाएर एकदमै लाचार भएर बसिरहेको बच्चाहरूलाई चाहिँ हामीले समेटेर यो हाम्रो सुनौलो संसार बनाएका छौँ।
कसरी आउँछ यहाँ बच्चाहरू? अहिले 12-15 जना बच्चाहरू रहेछ।
हजुर।
यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ? गभर्मेन्टबाट कसरी हेल्प भइरहेछ?
हामीले यो बच्चाहरूलाई चाहिँ हामीले ल्याउँदाखेरि बच्चाहरूको नै आफन्तबाट जन्मदर्ता, उहाँहरूको बच्चाहरूको जन्मदर्ता र जुन ठाउँबाट आएको हो त्यो ठाउँको चाहिँ वडाको सिफारिसहरू ल्याउने गरेको ल्याएको छौँ। ल्याएर हामीले यसरी नै राखेको छौँ। अब हामीलाई सहयोग भनेको सुरुवात आफूले गऱ्यौँ। अब हामीसँग अलिअलि सेभिङ थियो अनि सेभिङबाट नै अलिअलि सुरुवात चाहिँ गरेको छ। अब यहाँ सहयोग भनेको चाहिँ हामीसँग रेगुलर सहयोग भनेको चाहिँ छैन, तर हामीले सहयोगी हातहरू धेरै खोजी नै रहेको छौँ। अनि अब सहयोग हातहरू आउनुहुन्छ भन्ने पनि आशा पनि गरेको छौँ। त्यसको साथसाथै हाम्रा साथीभाइ, इष्टमित्र, आफन्तहरूलेबाट चाहिँ सहयोग, उहाँहरूको सहयोगबाट नै हामी यतिसम्म चाहिँ आउन सकिरहेका छौँ।
खास गरी यो पुण्य कार्य गर्नुपर्छ भन्ने जुन जोस जाँगर तपाईँमा आयो, कसरी आयो, यसको बारेमा अलिकति बताइदिनुहोस्।
यो जोस जागर भनेको पहिलादेखि नै मलाई चाहिँ बच्चाहरूलाई के गरौँ भन्ने सोच चाहिँ सानैदेखि नै हुन्थ्यो। म समाजको लागि के गरौँ, कस्तो कस्तो तरिकाले के गर्न सकिन्छ भन्ने चाहिँ हुन्थ्यो। एक त अनि म टिचर पनि थिएँ, बच्चाहरूसँग धेरै एट्याच पनि भइरहेको थिएँ। त्यसको कारणले गर्दाखेरि पनि मैले अब झन् यो भूकम्प पछाडि त झन् मैले बच्चाहरूलाई एकदमै लाचार देखेँ, त्यस्तो भएको देखेर मैले अब त केही गर्नुपर्छ नै भन्ने भएर नै म अगाडि बढेको छु। अनि अहिले चाहिँ
अहिले यहाँ जे जति बच्चाहरू छन् यो कहाँ कहाँबाट आएको छ, कुन कुन जिल्लाबाट?
हजुर, धेरै जस्तो बच्चाहरू सिन्धुपाल्चोकमा नै बाट नै आएका छन्, किनकि धेरै ग्रसित ठाउँ पनि सिन्धुपाल्चोक नै हो भूकम्पले होइन। त्यहीबाट हाम्रो बच्चाहरू चाहिँ धेरै जस्तो सिन्धुपाल्चोकबाट नै छन्। अरू चाहिँ अब सिन्धुपाल्चोकको हाइबुङ भन्ने ठाउँ, अनि त्यसपछि महाङ्काल, हाइबुङ, यस्तै यस्तै ठाउँहरूबाट चाहिँ आएको छन्।
सिन्धुपाल्चोकको कुन ठाउँ विशेष गरी? अनि उहाँहरूको आफन्तहरू भेट्न आउँछ कि आउँदैन?
आउनुहुन्छ कहिलेकाहीँ। अब मैले अब यी बच्चाहरूलाई किनकि आफ्नो उनीहरूको आफन्तसँग पनि एट्याच त हुनुपर्छ भन्ने भावना हो मेरो, किनकि मैले उनीहरूलाई कर्म चाहिँ दिएको छु होइन। उनीहरूको आफन्तहरूबाट चाहिँ टाढा चाहिँ गराएको छैन, मैले उनीहरूसँग टाइम टाइममा भेट्न दिन्छु र दसैँको बेलामा चाहिँ हामीले एक हप्ताको लागि भनेर उनीहरूको आफन्तहरूले लिन आउनुहुन्छ र हामी आफन्तहरूलाई पनि पठाउने पनि गरेको छौँ।
यो कार्यक्रम अहिले विश्वबाट पनि हेरिरहेको छ होइन, साझा बिजन कार्यक्रम यो स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले नै हेर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ, यदि उहाँहरूले सहयोग गर्न चाह्यो भने कसरी सहयोग तपाईँसम्म आइपुग्छ, यसको बारेमा पनि बताइदिनुहोस् न।
फेरि पनि हजुरहरू सबैजनालाई मेरो नमस्कार। अनि हाम्रो सुनौलो संसारमा हाम्रा भएका हाम्रा हरेक बालबालिकाहरूको लागि धेरै सहयोगको आवश्यकता छ। अनि हजुरहरूको साथ सहयोगले गर्दाखेरि नै हामी अगाडि बढ्न सक्छौँ। हजुरको साथ बिना त हामी भनिन्छ नि एक जे होस् अब हामी अघि बढ्नको लागि सबैजनाको साथ सहयोगहरू चाहिन्छ नै। अब यस्तै गरेर नै मैले हजुरहरूलाई सबैजनालाई नमन भन्न चाहन्छु र हजुरहरूले सहयोग गर्नको लागि हाम्रो सुनौलो संसारमा कन्ट्याक्ट गर्नुहोला। हाम्रो सुनौलो संसारको नम्बर चाहिँ 5223123, यो चाहिँ हाम्रो ल्यान्डलाइन नम्बर र मेरो कन्ट्याक्ट नम्बर पनि हाम्रो सुनौलो संसार गए पेजमा पनि गएर हेरिदिनु भयो भने त्यसमा पनि हरेक डिटेलहरू हामीसँग वेबसाइटदेखि लिएर इमेल एड्रेस, कन्ट्याक्ट नम्बर त्यसमा पनि छ। त्यहाँ गएर भिजिट गर्नुभयो भने पनि हाम्रो सुनौलो संसार र हाम्रो वेबसाइट भनेको हाम्रो सुनौलो संसार.org.np गएर पनि जान सक्नुहुन्छ। र मेरो पर्सनल कन्ट्याक्ट नम्बर पनि 9813356094, डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ मलाई।
धन्यवाद छ, यहाँको अझै उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ।
हस् हस्, thank you.